नमस्कार, पूर्ण फिल्मी कार्यक्रम पेज 3 को पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म श्यामको तर्फबाट कार्यक्रममा उपस्थित भइसकेको छु। आज म पेज 3 मा कुराकानी गर्दैछु चलचित्र निर्देशक राजु अधिकारीसँग। राजु अधिकारी निर्देशित चलचित्र उल्झन यति बेला प्राविधिक कार्यको अन्तिम चरणमा पुगेको छ। यो चलचित्रको प्रदर्शनको थालनी भने युरोपदेखि गरिने भएको छ। चलचित्रमा ध्रुवदत्त, बेनी ढुङ्गाना, रजनी केसी लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। अब लागौँ कुराकानीतिर। राजु, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद श्याम सर।
उल्झन अहिले के काम भइरहेछ?
उल्झनको डबिङ कार्य सकियो र अब डबिङ सकिएपछि जुन एउटा फाइनल एउटा फिल्मको चाहिँ इन्सर्टहरूदेखि लिएर विभिन्न मिलाइरहेको छु। त्यो
कस्तो कस्तो भएको छ सिनेमा?
चलचित्र सरस्वती हेर्दाखेरि उल्झन नै देखिन्छ, फिल्मभित्र सर बगेछ कथा, समग्र हेर्दाखेरि कलरफुल सिनेमा बनेको छ।
जस्तो बेनी ढुङ्गाना हुनुहुन्छ चलचित्रमा, ध्रुवदत्त हुनुहुन्छ, रजनी केसी हुनुहुन्छ, अनि अझ जस्तो नयाँ अनुहार हो नेपाली चलचित्र उद्योगका लागि बेनी ढुङ्गाना, उहाँको काम कस्तो छ चलचित्रमा?
हजुर, होइन, नयाँमा पक्कै पनि गाह्रो हुने त कुरा रहेन होइन, बिस्तारै सुधार हुँदै गएको थियो उहाँको एक्टिङ, बिस्तारै हामीले सुधार्यौँ उहाँलाई र अहिले चाहिँ राम्रो, अहिले एडिट गरेर हेर्दाखेरि राम्रो देखिएको छ, सुधार्नु भएको थियो उहाँले एक्टिङ अलिक राम्रो।
जस्तो भोलिका दिनहरूमा एउटा सम्भावना बोकेको कलाकार मैले नेपाली चलचित्रमा भित्र्याएँ भनेर तपाईँले भन्न सक्ने ठाउँ कतिको छ?
त्यो त भइसक्यो। अहिले चलचित्र अर्को युरोपमा भर्खर सुटिङ भयो होलिडे भन्ने, हाम्रो बसन्तजीले नि उहाँलाई लिइसक्नुभयो फेरि अर्को चलचित्रमा,
हजुर हजुर, भनेपछि काम राम्रो गर्नुभएको छ।
काम राम्रो गर्नुभएको छ। हजुर,
जस्तो युरोपबाट प्रदर्शनको सुरुवात गर्ने भन्ने कुरा आइरहेछ, कहिले छ त्यहाँ चलचित्र प्रदर्शन गर्ने योजना?
जनवरी 13 मा लन्डनमा उहाँहरूले कुरा भइरहेछ अहिले र त्यसपछि लन्डनमा प्रिमियर भइसकेपछि फेरि हामीले बेल्जियममा रेड कार्पेटहरू गर्दैछौँ। सबै ठाउँमा कुरा भएको छ, 4-5 ठाउँमा कुरा भइरहेछ अहिले।
भनेपछि यसपटक विदेशतिरबाट चलचित्रले राम्रै आर्जन चाहिँ गर्ने छाँटकाँट देखिया छ।
हजुर, हजुर राम्रै गर्ला जस्तो लाग्छ, किनभने 4-5 ठाउँमा कुरा राख्नु भएको छ उहाँहरूले र पोजिटिभ ऊ आइरहेछ सबै ठाउँबाट। पक्कै पनि राम्रै होला यसपालि।
जस्तो निर्माता को को हुनुहुन्छ? जस्तो युरोपदेखि पनि अरू निर्माताहरू हुनुहुन्छ कि तपाईँ मात्रै हुनुहुन्छ कि?
होइन, यसमा म निर्माता भन्दा पनि हाम्रो टिम हुनुहुन्छ त्यहाँ युरोपबाट, जस्तै नारायण ढुङ्गाना हुनुहुन्छ लन्डनबाट, युरोपबाट चाहिँ हाम्रो तेजेन्द्र कँडेल, हरिकृष्ण कार्की र नेपालबाट सन्तोष अधिकारी, नवीन अधिकारी, सानु महर्जन लगायतका निर्माताको टिम छ।
हजुर। अहिले सधैँ हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि आफू चाहिँ आफूलाई कतिको चित्त बुझेको छ? जस्तो योभन्दा अगाडि बनाएका सिनेमा केही चलचित्रहरू तपाईँका प्रदर्शनमा आइसके, ती चलचित्रहरूलाई हेर्दाखेरि र अरू चलचित्रहरू हेर्दाखेरि अब यो चलचित्र चाहिँ मेरो चलचित्रले राम्रो व्यापार गर्छ, चलचित्र चल्छ, दर्शकलाई निराश बनाउँदैन भनेर विश्वास गर्ने आधार कतिको छ तपाईँसँग?
हिजो हजुर पक्कै पनि छ। अब चलचित्र मैले यहाँभन्दा अगाडि हजुर आदि जस्तो 25% 30% युरोपमा सुटिङ भएको छ चलचित्र र अरू चलचित्र अरू चाहिँ नेपालमा सुटिङ भएको छ।
छायाङ्कन गर्ने युरोपमा पनि गरेर आउनु भएको छ।
हिजो राति चलचित्र हेरियो हामीले, हेर्दाखेरि अन्य मेरो साथीहरू पनि बस्नु भएको थियो। चलचित्र जस्तो सोचेको थियौँ हामीले त्योभन्दा धेरै राम्रो बनाएर रहेछ होइन। एउटा लेडिज सेन्टिमेन्टल एउटा सन्देश भनौँ न, हरेक श्रीमानहरू बाहिर हुनेको श्रीमतीहरू चाहिँ बिग्रिन्छन् भन्ने खालको जुन खालको भ्रम छ त्यसलाई पनि चलचित्र चिर्छ। एउटा नारी प्रधान चलचित्र जस्तो बनेको छ। चलचित्र स्लो छ तर एकदम मिठास छ चलचित्रभित्र, एउटा नारीपना झल्केको देखिन्छ, नारीको एउटा नारीत्व देखाउन सकिन्छ यसमा र सन्देश पनि छ। यहाँभन्दा अगाडि चलचित्र फरक फरक किसिमका थिए, जस्तै यो सुब्बा साहब फरक खालको थियो, पारिवारिक थियो।
एकदमै पारिवारिक
The Nirmala भन्ने त्यो रियल स्टोरीमा बनाएको थिएँ मैले होइन। त्यस पछाडि लेक साइड त्यो एउटा कस्तो भने पर्यटन उद्योगलाई सपोर्ट हुने किसिमले बनाइएको थियो।
लेक साइड थियो।
यो चाहिँ नितान्त एउटा चाहिँ लेडिज सेन्टिमेन्टल चलचित्र बनेको छ। पक्कै पनि देशमा मात्र नभइकन विदेशमा पनि यो चलचित्रलाई पक्कै पनि मन पराइन्छ, किनभने उहाँहरूले आफ्नो पना देख्नुहुन्छ त्यहाँ, आफ्नो आफ्नो स्टोरी देख्नुहुन्छ, आफ्नो कथालाई देख्नुहुन्छ। उहाँहरूले प्रत्येकले आफूले भोगेको भोगाइ देख्नुहुन्छ। त्यो हिसाबले नि विदेशमा नि पक्कै पनि राम्रैसँग यो चल्ला जस्तो लाग्छ मलाई।
निराश चाहिँ बनाउँदैन दर्शकलाई निराश चाहिँ बनाउने छैन।
निराश बनाउँदैन। हजुर, बनाउँदैन। हजुर
जस्तो योभन्दा अगाडि दुईवटा चलचित्र जस्तो सुब्बा साहब लेक साइडमा जीवन लुइटेल मुख्य भूमिकामा हुनुहुन्थ्यो, चलेको अनुहार र बिकेको अनुहार हुनुहुन्थ्यो।
हजुर हजुर
यसपटक नयाँ हुनुहुन्छ, केही अनुभव बटुलेका कलाकारहरू हुनुहुन्छ, व्यावसायिक रूपमा चाहिँ झट्ट हेर्दाखेरि चाहिँ अब यो चलचित्रको विषयवस्तु खोजेर दर्शक हेर्न आउने कि चलेका अनुहार भन्दा पनि मैले राम्रो काम गर्न सक्ने कलाकारलाई लिएको छु, त्यही चिजले विश्वास गरेर हेर्न आउनुहोस् भनेर भन्नुहुन्छ दर्शकलाई?
त्यस्तो होइन, चलचित्र कुनै पनि चलचित्र चल्नका लागि हजुर
जस्तो चलचित्र चल्नका लागि निर्देशकका नामले, कथाको नामले, कलाकारका नामले हुन्छ नि, ब्यानरको नामले अहिले चल्ने छ।
हजुर हजुर
जस्तो अब यो चलचित्र उल्झन के कुराले चाहिँ दर्शक हेर्न हलमा आउने त, के कुराले लाई बढी प्राथमिकतामा राखेर दर्शक आउने हलमा, कसरी किन छान्ने त उल्झन दर्शकले?
होइन, पक्कै पनि एउटा चलेको ब्यानर, चलेको डाइरेक्टर, चलेको कलाकारको एउटा एकदमै अब न्यू कमरको भन्दा अथवा चाहिँ एउटा नयाँले बनाएको भन्दा अनुभवीहरूले बनाएको चलचित्र पक्कै पनि राम्रै हुन्छ। त्यसरी त्यो भन्दैमा चलचित्र पुरानोले बनाउने बित्तिकै चल्ने र नयाँले बनाउने नचल्ने भन्ने हुन्न, एउटा कन्टेन्टले चल्ने हो चलचित्र भनेको।
नचल्ने भन्ने
चलचित्रमा सबै कुराको संयोजन राम्रो हुनुपर्छ। मैले सायद यो चलचित्रमा ध्रुवजीलाई र बेनीजीलाई नलिएको भए सायद मैले जुन कुरा त्यो उठाउन खोजेको छ, जुन विषयलाई उठाउन खोजेको छु त्यो चाहिँ यहाँ कहिले पनि युरोपै नदेख्नु भएको मान्छे, युरोपको चाहिँ अनुभवै नगर्नुभएको साथीहरू कोही कलाकारलाई लिएर गरेको भए पक्कै पनि त्यो खालको थिम, त्यो खालको चाहिँ उहाँहरूले चाहिँ एक्सप्रेसन, त्यो खालको चाहिँ एउटा ऊ दिन सक्नुहुन्थेन, एउटा भाव दिन सक्नुहुन्थेन। उहाँहरूले पक्कै आफैले भोगेको कुराहरू त्यो चलचित्रमा देखाइएको छ।
कुराहरू
त्यो हिसाबले पनि मैले चलचित्र निर्माण गर्न सजिलो भयो। त्यो हिसाबले नै मैले उहाँहरूलाई छानेँ। रह्यो कुरा नयाँको कुरा गर्नुभयो, नयाँ अब रजन राणा यहाँभन्दा अगाडि थुप्रै हिट फिल्महरू पनि दिइसकेका छन् होइन, उनको फिल्म आइसकेको छ।
राजेन्द्र सिंह
ध्रुवदत्तको चाहिँ राम्रै अनुभव छ चलचित्रमा, तिन गुम्ती होइन, आवेग लगायतका चलचित्रहरू खेलिसक्नु भएको छ।
राम्रो, तिन गुम्ती आवेग होइन,
र बेनीजी अब नयाँ अलिकति यहाँको दर्शकहरूलाई नयाँ जस्तो लाग्ला। बेनीजी नै चलचित्र क्षेत्रमा आबद्ध भएर विभिन्न कामहरू गरिरहनु भएको छ, चलचित्र क्षेत्रसँग एकदमै नजिकिनु भएको छ, नजिक हुनुहुन्छ र म्युजिक भिडियोहरू पनि खेलिरहनु भएको छ। उहाँ पनि अनुभव एउटा बटुलिसक्नु भएको छ चलचित्रमा।
नयाँ नै फ्याट्टै नयाँ नै अनुहार भनेर भन्न मिल्दैन।
हजुर, ठ्याक्कै नयाँ नै भनेर होइन, कन्टेन्टले चल्ने हो। चलचित्र मेकिङ राम्रो हुनुपऱ्यो, चलचित्रको त्यो दिन खोजेको कुराहरू, त्यहाँभित्रको कथाहरू, कथा त्यहाँभित्र मतलब एउटा चलचित्रमा चाहिँ एउटा कथा अनुरूपको चाहिँ सबै कुराको संयोजन भयो भने चलचित्र चल्छ,
विश्वास छ यहाँलाई, आफूले बनाएको आफ्नो सृजनामाथि पूर्ण विश्वास चाहिँ तपाईँलाई छ।
विश्वास छ मलाई। हजुर, पूर्ण विश्वास छु म। कलरफुल सिनेमा बनेको छ एउटा। दर्शकले 2 घन्टा हलभित्र बसेर हेर्दाखेरि कति कुराहरू चाहिँ युरोपमा चाहिँ नसिकिएका कुराहरू, युरोपमा नेपालीहरू यहाँ सोचिन्छ नि, अब युरोप जाने बित्तिकै, अमेरिका जाने बित्तिकै एउटा चाहिँ त्यहाँ पैसाकै आर्जनको लागि पनि त्यहाँ एउटा बोर्ड छ टिपेर ल्याउने जस्तो गर्नुहुन्छ, जुन खालको युरोप जाने बित्तिकै एकदम सुख जिन्दगी चाहिँ जिउन सुरु हुन्छ भन्ने खालको जुन सोच छ, जाने बित्तिकै भन्ने सोच छ नि, त्यसलाई पनि यसले चिर्छ, त्यो सोचलाई पनि यो चलचित्रले चिर्छ।
जाने बित्तिकै भन्ने छ नि, सङ्घर्ष गर्दाखेरि कुन अवस्थामा पुग्छ र त्यो सफलता पाउनका लागि कति सङ्घर्ष गर्छ भन्ने चिज चाहिँ सबै चिज चाहिँ उल्झनले देखाएको छ।
त्यहाँभित्र पनि हजुर त्यो सबै कुरा देखाएको छ। र अर्को कुरा उल्झन, नामैले पनि उल्झन भन्ने बित्तिकै कुनै पनि कुरा चाहिँ सुल्झन नहुने, कुनै कुनै कुरा सजिलैसँग सुल्झन नबन्ने होइन, त्यहाँभित्र कन्फ्युजन अथवा चाहिँ बाधा व्यावधानहरूलाई नै उल्झन भनिन्छ होइन। कुनै कुनै कुराको प्राप्तिको लागि कुनै कुरा चाहिँ त्याग्नुपर्छ भन्ने पनि देखाइएछ। कुनै प्राप्ति उसले अब जस्तै युरोपमा बसेर कुनै चिजको उसले चाहिँ प्राप्ति गर्छ भने केही चिज नेपालको उसले गुमाइरहेको हुन्छ, छोडिरहेको हुन्छ, गुमाइरहेको हुन्छ उसले, या साथीभाइ गुमाउला, या बुवाआमा गुमाउला, या बुवाआमाको माया गुमाउला, या आफ्नो श्रीमतीको मायासँग टाढा रहला होइन।
नेपालको केही चिजहरू गुमाइरहेको छोडिरहेको हुन्छ।
त्यो सबै कुराहरू यसमा समेटिएको छ। त्यो हिसाबले पनि त्यहाँका साथीहरूलाई पनि जस्तै मेरै कथामा चलचित्र निर्माण गरे भन्ने आभास हुन्छ। नेपालमा हेर्ने दर्शकहरूलाई चाहिँ युरोपको लाइफ कतिको सहजता छ भन्ने कुरा नै देखाउन सकिन्छ यसमा।
दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ त उल्झनको पर्खाइमा बस्ने?
अब छिट्टै चलचित्र उल्झन मैले लिएर आउँदैछु बजारमा। सम्भवतः चैत्र 2 गतेलाई मैले चाहिँ डेट सल्लाह गरेको छु डिस्ट्रिब्युटर साथीहरूसँग, आउँदैछ। यहाँहरूले जसरी यहाँभन्दा अघिल्लो चलचित्रहरूलाई माया गर्नुभएको छ, सुब्बासाहरूलाई माया गर्नुभएको थियो, द निर्मलालाई राम्रै मन पराउनु भएको थियो, यसरी नै चलचित्र उल्झनलाई नै हेरेर सपोर्ट गर्नुहुन्छ भन्ने आश गरेको छु। पक्कै पनि निराश पार्नुहुन्न भन्ने आश पनि राखेको छु यसपालि।
कार्यक्रम पेज 3 को निर्धारित समय आजका लागि सकिने लाग्यो। नेपाली चलचित्र उद्योगमा भएका सम्पूर्ण गतिविधिहरू, त्यस्तै गरेर कलाकारहरूसँग, निर्देशकहरूसँग, गायक गायिकाहरूसँग, सङ्गीतकारहरूसँग गरिएको रमाइलो कुराकानी यहाँहरू हेर्न चाहनुहुन्छ भने युट्युबमा मिजल पिक्चर्स सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजका अतिथि र मलाई बिदा दिनुहोस्। नमस्कार।